बेलामा चाहिँ तन्द्रीले कतिको मन पराउँथ्यो त हजुरहरूलाई?
मन पराए पनि हामीले मान्थेनौँ।
हो।
त्यति हाम्रोमा त बिहा गर्ने छ भने पहिले ठेकी लाउन जान्थे
थिएटर पनि हेरियो, झाब्रे पनि हेरियो, नाच्दा पनि नाचियो।
ठेकी लाउने।
है। अहिलेको त जुरुक उठेर आफै जान्छ, भएन।
निल पहिले पहिरोलाई अब त केटा र केटीको लभ भएन।
आज र टुँडिखेलसँगै यतापट्टि यो पानीपुरी के खाँदैछन् यता चेपुङ चेपुङ गरेर। काँक्रा खाएको?
फरकै भएको छ नि अहिले त।
काँक्रा मिठो छ?
हजुर, दाँत छैन अहिले, राम्ररी चिन्नुहोस् है।
ए हजुर। घर कहाँ हो नि दिदी?
पाल्पा।
पाल्पा हो। अहिले कहाँ बस्नुहुन्छ त?
म यहीँ क्याचिदो
ए यहीँ बस्नुहुन्छ? उता जा। अनि काँक्रा खाने त दाँत छ त।
यो त्योहार भएन खै, यो बित्नु भयो नि,
अनि बेलामा गीत गाइयो कि गाइएन त नि?
गाइयो नाचियो,
हो, कुन गीत गाउँथ्यो गाउँतिर?
बिर्सियो अहिले त।
बिर्सियो? रोदी बस्थ्यो बस्ने थिएनौ? बसेनौ? ए ल ल दिदीसँग अलिकति कुरा
हामी गाउँघरे गीत अब वनमा घाँस काट्न जाँदा गाउँथ्यौँ।
गाइदिनु त एउटा वनमा घाँस काटेको कुन गीत थियो है?
होइन, मैले त जान्दिनँ।
खाइहाल्यो नि, सँगसँगै खाइसकियो, रातै खाइसक्नु भयो भरे।
हजुर। ए अँ त नि त्यही त नि, उमेर छँदै सबै हाई हाई, उमेर गयो भने बाई बाई भयो जस्तै त हो नि होइन?
भैँसी बराबर, भैँसी बराबर हो क्या।
ल ल यतापट्टि गीत गाइदिनु भनेको के?
गीत गाइदिनु गएर के एउटा कृपया गीत गाइदिनु त।
गीत गाइदिनु भनेको के?
गाइदिनु त लैजाने होला नि।
गीत गाउन आउँछ पुरानो भएका?
हाम्रै गाउँको हुनुहुन्छ यहाँ पनि, ल पाल्पा नै हो।
हो, पाल्पातिर त मगरहरू बढी छ, त्यहाँ त गीत हुनु पर्ने। मगर धेरै छन् नि, मगर निकै छन् नि,
उहाँहरूले
छन्
भाषा आउँछ मगर? ए कति वर्ष पुग्नुभयो?
84 हो कि कति।
ए 84। यति टाढो हेर त, अबको उता त कहाँ?
हजुर घर कहाँ पर्यो?
मेरो म्याग्दी।
म्याग्दी।
म्याग्दी हो, म्याग्दी
म्याग्दी हो। म्याग्दी।
हेर्नु
के वहीँ?
उहाँहरूले
हाम्रो त भाषा छैन पो, भाषा हुँदैन हाम्रो, भाषा हुन्न।
भाषा नभए त आउँदैन।
अनि बेलामा चाहिँ तन्द्रीले कतिको मन पराउँथ्यो त हजुरहरूलाई?
मन पराए पनि हामीले मान्थेनौँ।
हो, आजकल त जम्मै है छाडा।
त्यसरी हिँड्न पायो हामी,
आज भोलिको त छन्, हामी त त्यस्तो
देउला आयो हामी त पाएन।
त नि पाउँदैन।
पाएनौँ।
मलाई आयो छेपन सियो जाई काँकरीका बिहा जाई, हामीले कहाँ पायो हिँड्न?
ए
भजन गाइदिनु भयो
त्यो त तरुनी छँदाखेरि
त्यो पहिले भनी रुन्थ्यौ है।
हो।
तन्द्री छँदा के दिदी तपाईँलाई चाहिँ कोही केटाहरूले अफर मनपर्छ भने केही इसारा गर्थे गर्थेन?
हाम्रो त पाल्पाको जन्म हो बाबु, हेर थिएटर पनि हेरियो, झाब्रे पनि हेरियो, नाच्दा पनि नाचियो।
हामी हाम्रो पाला त्यति थिएन कि। हाम्रोमा त बिहा गर्ने छ भने पहिले ठेकी लाउन जान्थे है।
ठेकी लाउने।
अहिलेको त जुरुक उठेर आफै जान्छ,
निल पहिले पहिरोलाई आमा झाब्रेमा नजाति छोडिने हामीले गीत पनि गाइयो बाबु। हामीलाई त्यस्तो केटा र केटीको लभ भएन,
जुरुक उठेर भएन, थिएन।
आजकल जस्तो थिएन।
भएन, हामी त्यस्ता गरिएन बाबु।
हामी घाँस दाउरो गोबर साफ बस्ता भाउ पालेर बस्ने मान्छे,
अनि 12-13 वर्ष उमेर भइहाल्यो, भएन भएन। हामी
ए
घरको इज्जत गरेर बस्ने मान्छे।
माझमा बसेर पनि गाउँथ्यो, वरिन्डो पऱ्यो माझमा बसेर दोहोरी हान्थे।
अहिले हाम्रै छोरी लगिदियो त्यो, अब त्यही त्यसैले लग्छ जम्मै।
ए
अनि मलाई जित्यो भने संसार जित्यो दिउँला तिम्रै
पहिलाको तपाईँहरूको पाला ठिक कि अहिलेको पाला ठिक त फेरि?
हाम्रो पालो ठिक, शासन बेसै राम्रो थियो हाम्रो शासन।
हाम्रो पालो
डराउँथ्यो होइन?
डराउने चोरी चमारी हुन्थेन।
नियम धाम हेर्नुहोस्, हाम्रामा गुरु मगर हाम्रो यो समाज छुट्टिएको छैन।
राम्रो छैन।
स्याङ्जामा हाम्रो पाल्पा पनि छुट्टिएन।
अह, छुट्टियो छुट्टियो छैन।
अहिले यहाँ आएर यतै गुरुङ समाज एक्ला गरे, अर्को समाज एक्लै गरे, त्यस्तो छैन बाबु।
के समाजले है?
हाम्रो पाल्पा पनि छैन, स्याङ्जा पनि छैन।
ए
हामी स्याङ्जा जेउदी खोला मेरो घर, स्याङ्जा जेउदी खोला।
हाम्रो पाल्पालीको बोली नै मिठो थियो होइन।
पहिलातिर त यो गाउँघरमा त दोहोरी गीत गाएपछि जितेपछि केटाले लैजाने चलन थियो त पहिले, थियो?
हाम्रोमा छन् 4-5 जना छन्।
छन्
ए
तिमीले जित्यौ भने तिमीले गाडी बोलिदिउँला, तिमीले घरमा गइदिउँला छन्।
रातभरि
पहिलातिर थियो।
मेरो अहिले पनि छ क्या, तिनै छन्,
ए अहिले पनि छ? ए
हार जित्यो
छन् तिनै छन्। बुढी अहिले कति भयो तिनी मभन्दा 2 वर्षले भनेपछि तिनी 80 लाइन क्या हो, 80 लाइन क्या हो छन्।
अब काँक्रा दाँत नभए नि चुस्नु चाहिँ पाइयो।
त्यस्तै छ बाबु। हाम्रो जिन्दगीमा यस्तै अब हामी मर्न पर्ने बाँचिएकै छ।
हाम्रो त त्यस्तै साथी साथी वनमा जाँदा भने जे वनमा जाँदा घर सालो जाँदाखेरिमा अनि यति अलिअलि गीत गाइयो नि, अलिअलि होइन, आफ्नो आफ्नो मनको कुरा भनौँ न।
ए
मगरको त्यही हो, रक्सी नखाइ आउँदैन गीत पनि भन्यो, गीत आयो।
रक्सी खाएपछि बल्ल गीत आउने होला होइन?
खायो, मैले पो खाएँ बा, 6-7 वर्ष भात खायो।
ए।
अहिले त आनन्दै।
खायो।
आनन्दै।
खायो बाबु। म मगर गाउँमा जन्मेको मान्छे हो, मगर गाउँ यति यति छैन हाम्रो पाल्पामा।
हस् त लु, धेरै धेरै धन्यवाद कुरा गरेकोमा।
ल, हजुरलाई धन्यवाद पनि, हजुरलाई पनि धन्यवाद।
है। अनि लामो उमेर होस् र भगवान्ले रक्षा गरून्।
धन्यवाद छ।
है त।
हजुरलाई पनि 84 85 एक महिना पानी। 134, 134 हुन्छ मान्छेको उमेर।
ल ल है।
ल हवस् त। है।
ए, मलाई आउँदैन।
अहिले त यति लाउँछ।
कति लाउँछन् रे यति है?
यति।
ए।
हामीलाई शर्म लाग्ने।
सरम लाग्ने त नि, त नि।
अहिले पनि मैले छोडे खाइनँ।
ए।
जमानै के हो।
र पुरानो लगभग 80 पार गरेको आमाहरूसँग मेरो कुरा भयो र उमेरमा छँदा चाहिँ गीत गाइन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूले गरे। आजको भ्लग यो चाहिँ टुँडिखेलमा रहेको छ र टुँडिखेलमा बेलुका पख यो उमेर गइसकेपछि एक्सर्साइज गर्ने, अलिकति आफ्नो चाहिँ शरीरलाई नि व्यायाममा राख्ने र तपाईँलाई पनि सुतेर पक्कै नबस्नु होला। बिहान पख अलिकति हिँड्ने र बेलुका पख यो ग्राउन्डतिर दौड्ने। मैले तपाईँलाई दौड्ने देखाइसकेँ र मैले छोटो युट्युब च्यानलमा धेरै मन पराउनु भएको छ। पक्कै पनि तपाईँहरूको लागि मैले आज चाहिँ भिडियो बनाउनु गएन, त्यस कारण टुँडिखेलबाट यताको नजारा यस्तो छ। माथि माछापुच्छ्रे टलक्कै टल्किएको, यता भलिबल साइडमा र उतापट्टि बास्केटबल, यता फुटबल। यही हो हजुर पोखराको हालखबर। र दसैँ पनि आउनु लाग्यो। दसैँमा चाहिँ रङ्गी चङ्गी कपडा किन्नु होला, सुस्वास्थ्य रहनु होला। तपाईँहरूको सबै पुन टेक भ्लगको परिवार सबैलाई सुस्वास्थ्य रहोस् भन्ने मेरो कामना गर्छु। र आजको भ्लग थोरै छ, सानो चिटिक्कै यो आजको भ्लग तपाईँहरूमाझ राख्दा राख्दै पनि अब अन्त गर्नु चाहेर भोलि अर्को भ्लगमा चाहिँ भेटौँला। Bye bye, see you, good.